दर्शक श्रोताहरू, यति बेला भुन्टी सिरियलमा पनि अब भुन्टीले होम ट्युसन घरमै बसेर पढ्न सुरु गरिसकेकी छिन्। हो साथीहरू, लामो समयदेखि पढ्न यति धेरै पढ्ने रहर गरेकी भुन्टीले पनि अब पढ्ने यी सपना साकार बनाउनेवाला छिन्। साथीहरू, घरमै यति बेला ती माया र सपोर्ट गर्ने, ती यति धेरै ख्याल वास्ता गर्ने भुन्टीलाई कति धेरै माया गर्ने म्याडमले पनि घरमै टिचर ल्याएर यति बेला भुन्टीलाई होम ट्युसन पढाउन सुरु गरेकी छिन् भने यता भुन्टी पनि पढ्न पाउँदा निकै मक्ख देखिन्छन् र यता भुन्टीभन्दा पनि अझै धेरै टोकले खुसी भइरहेका छन् भने अब यथार्थ अवस्थामा यता होम ट्युसन पढाउनका लागि अरू कोही टिचर नभएर भद्र नै त्यहाँ भुन्टीलाई पढाउनका लागि पुग्दा अझै खुसी भएका छन् यता टोकले। हो साथीहरू, अब भने के साँच्ची नै यसरी नजिक हुने क्रममा यता भुन्टी र भद्रको सम्बन्ध नजिक हुन सक्ला त साथीहरू? हजुरहरूलाई के लाग्छ? यसै पनि टोकलेले आफ्नी बहिनी त्यस सम्बन्धमा जोडाउन पाए, यानि कि जोडिएको देख्न पाए र यति धेरै माया गर्ने ती व्यक्तिलाई आफ्नो बहिनीको हात सुम्पिन पाए म कति धेरै भाग्यमानी सम्झन्थे आफैलाई भन्ने कुराको कल्पना गरिसकेका छन्। साथीहरू, अब यता टोकले र भद्र भनी अङ्कमाल गर्दै यस्तै कुराहरू गरिसकेका छन् भने भुन्टीलाई भने यसबारेमा केही अत्तो पत्तो छैन र लामो समय पहिले नै आफूलाई हस्पिटल लगेर उपचार गरेको ख्याल पनि गरेकी छिन्। हो साथीहरू, अब भने यो भुन्टी भागले कस्तो मोड लेला त साथीहरू? अब यता भुन्टीले पढ्नका लागि यसै यानि कि अब भुन्टीको जीवनमा दुःख हट्ने भयो र चाँडोभन्दा चाँडो अब भुन्टीको सपनाहरू पुरा हुने भएर भुन्टीले पाउने अधिकार पनि प्राप्त गर्ने भए र भुन्टीको जीवनमा अब खुसीको बहार छाउने भयो भनिरहने अवस्थामा यति बेला भने अब यो सबै सुकुमायाले बनाएको योजना पनि यति बेला फताभुङ्ग हुनेवाला छ। हो साथीहरू, अब के साँच्चै नै अब भुन्टीको जित नहोला त साथीहरू? के होला त? भुन्टीको रूपमा उपस्थित भएकी सुकुमाया हो भन्ने कुरा गाउँघरमा पनि काने खुसी यानि कि हल्ला हुन लागेको छ भने यता केही समय अगाडि अब भने ओख्ले मार्फत गएर ती महिलाले अब भुन्टीको घरमा गएर भुन्टीको रूपमा बसेर त्यस घरलाई शपथ सिकाइरहेको कुरा चाल पाएपछि अब मैले सबैलाई भन्छु भनेर यस्तै खालको धम्कीहरू दिइरहेकै अवस्थामा यता ओख्लेले पनि ती महिलाको मुख बन्द गर्नका लागि पैसा दिनसम्म पछि परेका थिएनन् भने अब यसै क्रममा त्यस महिलाको श्रीमान गएर र एकजना दाजु गएर अब पैसा दिनबाट पनि रोकेका छन् भने सत्य कुरालाई हामीले साथ दिन्छौँ र सुकुमायाले चालेको पाइला एकदमै राइट हो, सही हो र उनले जे गर्छिन् राम्रो र सबैको सद्भावको लागि र सफल यो योजनामा सफल पक्कै हुनुपर्छ। भुन्टी र सुकुमाया एकजना यति धेरै अन्याय अत्याचारमा परेकी महिलालाई उद्धार गर्नु भनेको राम्रो कुरा हो र हामीले यस कुरालाई सपोर्ट गर्छौँ भनेर ओख्लेलाई भने पश्चात पनि ओख्लेको केही साहस आएको थियो। हो साथीहरू, अब भने यो कुरा यता आफ्नी श्रीमतीलाई सुकुमायालाई फोन मार्फत सुनाउँदै गर्ने क्रममा यता केही पर अब म बिजी छु, पछि गरौँला भन्दै थिइन्। यता सुकुमायाले पनि अब गाउँमा यस्ता कुराहरू भएका छन्, कसरी यसलाई सम्हाल्ने होला भनेर यस्तै कुराहरू आफ्नो श्रीमती मार्फत फोन मार्फत यस्ता कुराहरू राख्दै गर्ने अवस्थामा अब पनि केही पनि हुँदैन, मैले भुन्टी मितिनीलाई अब न्याय दिलाएर मात्र फर्कनेछु र अब कसो गर्ने होला, केही पनि चिन्ता नलिनु, मैले त्यस परिवारलाई शपथ सिकाइसकेको छु र मेरो मितिनी भुन्टीलाई न्याय दिलाएर मात्र फर्कन्छु भनिरहने अवस्थामा अब यो यथार्थ रूपमा केही परबाट अब भुवनले यो फोनको कुराकानी सुनेका हुन्छन्। हो साथीहरू, के अब सुने भनेर यसरी भुन्टी भनी निकै यानि कि सुकुमाया पनि निकै झस्केकी छिन् भने अब केही परबाट भुवन पनि भुन्टीलाई यानि कि भुन्टीको रूपमा पुगेकी सुकुमायालाई हेरेको हेरै गरेको अवस्थामा यो यस एपिसोडको भने अन्त्य भएको छ। हो साथीहरू, अब के साँच्ची नै अब यत्तिकै अब यस अवस्थामा सुकुमायालाई भुवनले के साथ देलान् त, के गर्लान् त साथीहरू? के साँच्ची नै अब भुन्टीले न्याय नपाउने होलिन् त? कसो होला त यो भुन्टी भागले पनि अब कस्तो मोड लेला त? हजुरहरूलाई के कस्तो लाग्छ? हजुरहरूको मनमा उब्जेको सल्लाह सुझाव पनि मिठो प्रतिक्रिया पनि हाम्रो तलको खाली कमेन्ट बक्समा राख्न नभुल्नुहोला भन्दै हामीले ल्याएका यस्तै रिभ्यू भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त।